हार्दिक धन्यवाद आजको कार्यक्रम सञ्चालकज्यू। Mongol National Organization Sandakphu Mongol Museum Sandakphu Ilam भवन निर्माण सभाका संयोजक तथा आजका सभाध्यक्ष महोदय र यो ऐतिहासिक मङ्गोल म्युजियम सन्दकपुर इलाम भवन उद्घाटन तथा हाम्रा अग्रज व्यक्तित्वहरू महामानव डाक्टर गोपालज्यू सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसनका अग्रज व्यक्तित्व द्वय मानबहादुर राई सिङ्गापुरे र वीरेन लामा गुरुङको शालिग अनावरण कार्यक्रमका आजका प्रमुख अतिथिज्यू श्रद्धेय बुद्धलाल मेचेज्यू, त्यसै गरी आजको यो गरिमामय सभाका विशिष्ट अतिथिज्यूहरू, सभामा पाल्नुभएका अतिथि साथीहरू र विभिन्न स्थानबाट पाल्नुभएका तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा दाजु दिदीबहिनीहरू, सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू र यो कार्यक्रमलाई सभ्य र भव्य ढङ्गबाट सम्पन्न गर्न लागि आफ्नो अथाह समयलाई खर्चेर पनि यहाँ पाल्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई मेरो न्यानो अभिवादन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। समयले एकदमै नेटो काटिसकेको छ। हामी एउटा ऐतिहासिक कार्यक्रमको बिचमा छौँ। आज इतिहासमा दर्ज हुने एउटा महत्त्वपूर्ण कार्यक्रममध्ये मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा ऐतिहासिक कार्यक्रम सम्पन्न गर्न लागिरहेको छ। नेपालको इतिहासमा सारा नेपाली जनतालाई नै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार सहितको न्यायपूर्ण समाजमा अवतरण गराएर सम्पूर्ण नेपाली जनतालाई न्याय, समानता र भ्रातृत्वमा आधारित रहेर आफ्नै देशमा शिर ठाडो पारेर छाती चाक्लो पारेर बाँच्न बनाउने अभियानका माझबाट यो मङ्गोलवादको दर्शनलाई सृजना गर्नका लागि यस सङ्गठनका फाउन्डर प्रेसिडेन्टको डाक्टर गोपाल गुरुङज्यूले काठमाडौँको भद्रगोल जेलबाट, जेलको चिसो भुइँबाट सन् 1989 जनवरी 1 तारिकको दिन मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गर्नुभएको थियो र उहाँले यस मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गरेर नेपालका तमाम यहाँका बहुसङ्ख्यक नेपाली जनताहरू र समग्र नेपाली जनताहरूलाई नै न्याय र समानतामा आधारित रहेर नेपाली र नेपाल, नेपाल र नेपालीको भावनामा बाँचेर, भावनामा बाँधेर सारा नेपालीलाई शिर ठाडो पारेर चिनाउने सङ्कल्प लिएर यो सङ्गठन जन्माउनु भएको हो। आज त्यही सङ्गठन जुन बेला कुनै समय विभिन्न आरोप र प्रत्यारोपको बावजुदबाट पनि यस सङ्गठनलाई नेपालका तत्कालीन सरकारले, तत्कालीन निर्वाचन आयोगले दर्ता नदिकन 18 वर्षमा दर्ता नदिकन यसलाई चाहिँ साम्प्रदायिक बिल्ला बिराएर त्यत्तिकै अल्मलाइरहेको अवस्था थियो। तथापि यस सङ्गठनको फाउन्डर प्रेसिडेन्टजीले निरन्तर लडिरहनुभयो। उहाँले आफ्नो हिम्मत र साहसहरूलाई कहिले कहिले हार्नु भएन। हिम्मत र साहस अगाडि बढाएर नेपालका तत्कालीन सरकारलाई, तत्कालीन तानाशाही सरकारलाई, तत्कालीन निरङ्कुश एउटा चाहिँ पक्षपाती निर्वाचन आयोगसँग लडेर उहाँले चाहिँ अन्ततगत उहाँले चाहिँ विजय हासिल प्राप्त गरेर चाहिँ विजय हासिल गर्नुभयो। तथापि मङ्गोल नेसनल अर्गनाइजेसनलाई यस सङ्गठनको स्थापना भएको 18 वर्ष पछाडि निर्वाचन आयोगबाट दर्ता गराएर छाड्नुभयो। त्यस कारणले गर्दाखेरि त्यो दर्ता हुनु एउटा महान विजय थियो। त्यो दर्ता हुनु हाम्रो महान विजय थियो, ताकि नेपालका तमाम 80% मूलवासी मङ्गोलहरूको प्रतिनिधित्व गर्ने एउटै मात्र शक्तिशाली, एउटै मात्र क्रान्तिकारी, एउटै मात्र देशलाई बनाउन सक्ने एउटा निर्वाचनको माध्यमबाट लड्न सक्ने एउटा राजनीतिक दललाई स्थापना गर्नुभएको थियो। त्यस कारणले चाहिँ हामीले गर्वको साथ एउटा चाहिँ गर्व मान्नुपर्छ। हामीले गर्व मान्नुपर्ने कुरा के छ भने नेपालमा कैयौँ दलहरू निस्किए, कैयौँ दल स्थापना भयो, तर ती दलबाट हामीले सपना बाँडिन, सपना मात्रै बाँडे, ती सपना मात्रै पायौँ, तर ती सपना हामीलाई आश्वासन मात्र भए, हामीलाई घृणाको स्रोत मात्रै भए, हामीलाई आफै आफैमा टुक्रा टुक्रा पार्ने एउटा चाहिँ साधन मात्रै बने ती दलहरू। तर हामीलाई जब त्यो षड्यन्त्रको जन्जिरबाट मुक्त गर्नको निमित्त हाम्रा मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टजीले जब यो सङ्गठन जन्माउनु भयो, त्यसबाट हामीलाई छर्लङ्ग भयो कि हाम्रो आँखा खुले, तब कि हामी नेपालका मङ्गोल रहेछौँ, हामी नेपालका तमाम मङ्गोलहरू, हामी यहाँका मूलवासी रहेछौँ। यो देश मूलवासी मङ्गोल देश रहेछ, यो देश मूलवासीहरूको भूमि रहेछ र यो देशमा मूलवासी मङ्गोल शासन हुनुपर्ने रहेछ। यो देशमा यहाँका मूलवासीहरूले, यहाँका मालिकको सन्तानहरूले आफ्नो देशमा शिर ठाडो भएर, छाती चाको भएर यो देशको शासन सत्ता चलाउनु पर्ने रहेछ भन्ने कुराहरू उहाँको सिद्धान्तबाट आभास भयो। त्यस कारणले गर्दाखेरि बुझ्नै पर्ने कुरा के छ भने यही सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन, यही सङ्गठनको संस्थापक प्रेसिडेन्ट, फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू आज हाम्रो माझमा हुनुहुन्न। उहाँको भौतिक शरीर छैन, तर उहाँको सिद्धान्त दर्शन हामीले मर्न दिएका छैनौँ। उहाँको सिद्धान्त र दर्शनलाई हामीले साकार पार्नको निम्ति एउटा सङ्कल्प लिएर एउटा अठोट यो ऐतिहासिक स्थल किनभने यही इलाकाहरूमा, यही स्थानहरूमा डाक्टर गोपाल गुरुङज्यूले पाइला चलाउनु भएको स्थानहरू हो। आज उहाँको पाइलाको डोबहरू अझै ताजै छन्। तपाईँ हामीले अहिले टेकिरहेका स्थानहरू पनि उहाँको पाइलाको डोबहरू अझै ताजै छन्। त्यसकारण हामीले यहाँहरूले अवलोकन गर्नु पनि भयो होला, यहाँले हेरिसक्नु भयो होला, यही सन्दकपुरको देउराली मङ्गोलमय बन्न गइरहेको छ। त्यसै गरी मानबहादुर राई सिङ्गापुरे, आज उहाँको वीरेन लामा गुरु र मानबहादुर राई सिङ्गापुरेको परिवारहरू हाम्रो माझमा हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्मान गरेका छौँ। मानबहादुर राई सिङ्गापुरे पनि हामीले प्रत्यक्ष, मैले स्वयं प्रत्यक्ष उहाँहरूसँग धेरै भेटेको। उहाँ अन्तिम समयसम्म, पछिल्लो समय उहाँले आफ्नो शारीरिक रूपले नाकको समस्या भएर पनि नाकले समस्या गरेर बोल्न नसक्ने, प्रत्यक्ष रूपमा संवाद गर्न नसक्ने अवस्थामा पनि उहाँले कान त नाकको समस्या हुँदा कान समातेर भाइयो भाइयो नछोड तिमीहरूले लागिरहनुपर्छ भनेर यसो गर्नुहुन्थ्यो उहाँले। म त्यो झलझली याद आउँछ वास्तवमा। छाड्छ, त्यस कारण तिमीहरूले निरन्तर लागिरह, म त धेरै बाँच्दिनँ उहाँले भन्नुहुन्थ्यो। त्यो कुराहरू मलाई झलझली याद आउँछ। त्यस कारणले गर्दाखेरि आज तिनै व्यक्तित्वहरू हामीले यो सामान्य व्यक्तित्वहरूको शालिग बनाएका छैनौँ। नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनको बिउलाई छर्ने क्रममा आज नेपालको पूर्वी भेग इलाममा महत्त्वपूर्ण योगदान दिनुभएको, जसले मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टज्यूलाई एकदमै एकदमै साहसी, एकदमै निडर र एकदम शक्तिशाली एउटा चेला बनेर ठिङ्ग खम्बा जस्तो उभिएर चाहिँ साथ दिनुभएको व्यक्तित्वहरू हो। आज तिनै व्यक्तित्वहरूको शालिग बनेका छौँ। यो ऐतिहासिक कार्य हो जुन आज इलामको सन्दकपुर 3, सन्दकपुर वार्ड नम्बर 3 मायापतालमा आज जुन शालिग बनेको छ, त्यो शालिग सँगसँगै आज उहाँहरूको शालिग अनावरण भइसकेको छ। र आज यो शालिग जुन शालिग बनाउनको निम्ति हामीलाई जग्गा दिनुभएको छ, त्यो ऐतिहासिक कार्य, झन् ऐतिहासिक कार्य हो जसले जग्गा अनुदान दिनुभएको छ। हाम्रा केन्द्रीय सभाका सदस्य हाम्रो मित्र लक्ष्मण माग्रेङज्यू, उहाँले पनि एउटा एकदमै अति नै सराहनीय कार्य अवगत गर्न चाहन्छु भने यहाँहरूले सामाजिक सञ्जालमा देखिरहनु भएको थियो, मङ्गोल नेसनल अर्गनाइजेसनको सन्दकपुर इलाम मङ्गोल म्युजियम भवन बन्दै गर्दाखेरि हामीले अग्रिम उद्घोष गरिसकेका थियौँ कि जुन 10 को दिन यो मङ्गोल म्युजियम भवन सन्दकपुरको उद्घाटन हुँदैछ। त्यसकारण उद्घाटन कार्यक्रममा सबैलाई सञ्चार माध्यमबाट हामीले सूचना प्रवाह गरिरहेका थियौँ। त्यही बिचमा हामीले जुन 4 तारिकको दिन ऐतिहासिक एउटा कार्य सम्पन्न गरिसकेका थियौँ। जुन 4 तारिकको दिन आजभन्दा 6 दिन अगाडि हाम्रा मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपालज्यूलाई सङ्गीतको माध्यमबाट एउटा सारथी बनेर सङ्गीतको माध्यमबाट मङ्गोलवादको दर्शनलाई कुना कन्दरा पुर्याउन निम्ति एउटा सहयोग गर्ने एउटा महान मङ्गोल योद्धा हामीले हाम्रा ऐतिहासिक मङ्गोल गायक प्रीति मुखियाज्यूलाई हामीले चाहिँ आवास हस्तान्तरण गरेका थियौँ। उहाँलाई त्योभन्दा अगाडि नै, उहाँलाई आवास हस्तान्तरण गर्नु अगाडि नै हामीले 1 रोपनी जग्गा दिएर हामीलाई चाहिँ उहाँलाई 1 रोपनी जग्गाको मालिक बनाइदिएका थियौँ। र त्यो सँगसँगै हामीले चाहिँ करिब करिब 1 महिनाको अवधिमा आवास हस्तान्तरण गरेका थियौँ र आवास हस्तान्तरण गरेर एउटा ऐतिहासिक कार्य चुमेको थियो। तर अति नै दुःखको कुरो, त्यसको करिब करिब 3 दिन नबित्दै त्यो कार्यक्रमको हामीले समीक्षा पनि गर्न नपाउँदै अचानक एउटा वज्रपात भयो। ताकि हामीले राति राति तपाईँको चाहिँ एउटा समाचार आयो, राति राति फोन आयो ताकि हाम्रा प्रीति मुखिया दाईको दुर्घटना भयो। दुर्घटना हुँदाखेरि आज इलाम के चाहिँ इलामबाट झापाको बिर्ताबाट ल्याइपुर्याएका छौँ, उहाँको अवस्था गम्भीर छ भन्ने कुरा सुन्यौँ।
तर दुर्घटनाबाट चाहिँ गम्भीर अवस्था पुगेको आखिर प्रीति मुखिया दाईको हामीले उहाँलाई चाहिँ बचाउन सकिएन। तथापि जुन 4 तारिक उहाँको चाहिँ घर हस्तान्तरण गऱ्यौँ, आवास हस्तान्तरण गऱ्यौँ, त्यसको 3 दिन पछाडि नै हामीले उहाँलाई गुमाउनु पर्यो। अति नै एउटा दुःखको कुरा। त्यसकारण आज उहाँको मृत्यु भएको चौथो दिन, त्यसकारण आज यही स्टेजबाट हाम्रो ऐतिहासिक मङ्गोल गायक आदरणीय दाई प्रीति मुखियाज्यू पनि म हार्दिक ज्यूप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आज यो ऐतिहासिक कार्यक्रम भइरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनको यो सन्दकपुर मङ्गोल म्युजियम भवन सन्दकपुर इलामको एउटा चाहिँ भवन उद्घाटन कार्यक्रमको अवसरमा विशेष त हाम्रा मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गुरुङज्यूको नौ स्मृति सभाको अवसरमा यो भवन उद्घाटन भइरहेको छ र यो सँगसँगै भवनको परिसरमा हामीले 3जना महान व्यक्तित्व, हाम्रा स्वयं यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपालज्यू र उहाँलाई लामो समयदेखि साथ दिनुहुने हाम्रो आदरणीय अग्रज हाम्रो नेताद्वय वीरेन लामा गुरुङ र चाहिँ मानबहादुर राई सिङ्गापुरीको शालिग अनावरण काम गरिसकेका छौँ र उहाँहरूप्रति म हार्दिक श्रद्धा सुमन अर्पण गर्दै आफ्नो भनाइ पनि यहाँ दिन चाहन्छु। धन्यवाद। जय मङ्गोल।